जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका विभिन्न भाषिक समुदायका मुद्दा, विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसकेपछि, सङ्घीय संरचनामा गइसकेपछि भाषाको सवालमा प्रदेशमा सरकारी कामकाजको भाषाको रूपमा नेपाली भाषा बाहेक अन्य समुदायको भाषालाई पनि मान्यता दिलाउनुको लागि भएको पहल र भाषा आयोगले सिफारिस गरिएको र भाषा आयोगले सिफारिस गरिसकेपछि अब भाषिक समुदाय, जातीय समुदाय, आदिवासी जनजातिहरू कसरी अगाडि बढिरहेका छन्, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीले भाषा आयोगको सिफारिस र प्रदेशमा मातृभाषाको कामकाजीमा ल्याउनुको लागि भइरहेका प्रयासको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि मगरहरूको साझा सङ्गठन नेपाल मगर सङ्घका महासचिव ज्ञानेन्द्र पुन मगरलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। ज्ञानेन्द्र पुन मगरजी नमस्कार, जोजलपा।
हजुर, जोजलपा जोरले जेदोसी
जोरले। अहिले भाषा आयोगको जुन सिफारिस आएको छ, 11वटा भाषालाई प्रदेशमा कामकाजी भाषाको रूपमा सिफारिस गरिएको छ। निश्चित निश्चित प्रदेशहरूका लागि मगर भाषामा पनि यो सिफारिस भएको छ। यो जुन ढङ्गको सिफारिस गरिएको छ 11वटा भाषाको, यसलाई चाहिँ तपाईँ एकजना मगरहरूको राष्ट्रिय सङ्गठनको महासचिवको हैसियतले भन्नुपर्दाखेरि साँच्चै मगरहरूले जे चाहेको अब भाषा आयोगको कारणले त्यो चिज पुरा हुने अवस्था पुगेको, त्यो पुरा हुने अवस्थामा अगाडि बढिरहेको भन्न ठान्नुहुन्छ कि के भन्नुहुन्छ?
विशेष गरी चाहिँ नेपालको संविधान 2072 को खास गरी चाहिँ धारा 287 मा जसरी भाषा आयोगको सिफारिसमा नेपाल सरकारका विभिन्न सरकारी निकायहरूको सरकारी कामकाजको भाषा निर्धारण गरिनुपर्छ भन्ने खालको चाहिँ संविधानमा व्यवस्था छ र सोही मुताबिक सोही उद्देश्यको लागि नै नेपाल सरकारले भाषा आयोग गठन गर्यो। र भाषा आयोग गठन गरिसकेको लामो समयपछि एउटा चाहिँ विशेष गरी चाहिँ केही समय अगाडि खास गरी 2078 भदौको 21 गते सम्माननीय राष्ट्रपतिज्यूलाई भाषा आयोगले 11वटा भाषा नेपालमा नेपाल बहुभाषिक हो, बहुजातीय हो, बहुसांस्कृतिक देश हो, बहुलतालाई सम्बोधन गर्ने किसिमले विशेष गरी चाहिँ मुख्य मुख्य भाषाहरूलाई केन्द्रित गरेर भाषा आयोगले विभिन्न प्रदेशहरूमा विभिन्न भाषाहरूलाई केन्द्रित गरेर भाषा आयोगले 11वटा भाषालाई सरकारी कामकाजको भाषाको रूपमा जो खस पर्वतीय भाषा अथवा जो नेपाली भाषा भनिन्छ त्यो भाषा बाहेक अरू भाषाहरूलाई पनि सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने सिफारिस गरेको छ। तर सिफारिस गरिसकेपछि यसलाई चाहिँ नेपालका शासकहरू अथवा जो राज्य सत्ता सञ्चालन गरिरहनु भएको छ त्यो शासन सत्ता सञ्चालन गरिरहनुभएका शासकहरू, ब्युरोक्रेसी अथवा प्रशासनहरू यो भाषा आयोगको सिफारिसलाई कार्यान्वयन गर्न चाहिँ हिचकिचाइरहेको अवस्था छ। त्यस कारणले गर्दा हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय हाम्रो संस्कृति मन्त्रीज्यू, त्यसपछि सम्बन्धित प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, प्रदेश प्रमुखज्यूहरूलाई समेत हामीले यो कार्यान्वयन गर्नु पर्यो। होइन भने त भाषा आयोगले गरेको सिफारिसको के अर्थ हुने भयो र, त्यसको औचित्य हुने भएन। त्यस कारणले गर्दा यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नु पर्यो। यद्यपि यो भाषा आयोगले सिफारिस गरेको त्यो पुरै वैज्ञानिक छ, पुरै वस्तुपरक छ, योभन्दा अर्को चाहिँ हुन्न भन्न खोजेको होइन। यसमा पनि कतिपय त्रुटिहरू छन्, सुधार गर्नुपर्ने विषयहरू छन्, तर पनि यसको बावजुद पनि जो 11वटा भाषालाई सिफारिस गरिएको छ त्यो भाषा चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गरिनुपर्छ भन्ने खालको चाहिँ हामीले पहल कदमी गरिरहेछौँ।
यो चाहिँ जुन ढङ्गको भाषा आयोगको सिफारिस आएको छ त्यो सिफारिस आदिवासी जनजाति भाषिक समुदायको हिसाबले भन्नुपर्दाखेरि त्यो पूर्णता होइन भन्न खोज्नुभएको
हो, पूर्ण छैन यो चाहिँ।
गर्नुपर्ने के हो त?
यस्तो छ, भाषा आयोगको त्यसको चाहिँ प्रष्ट रूपमा टिओआरमा पनि अब छ भन्ने लाग्छ मलाई चाहिँ, तर पनि यद्यपि त्यो पुरै विषय म भन्न सक्दिनँ। तर पनि भाषा आयोग कुन उद्देश्यले गठन गर्यो भने नेपालको संविधानको जुन धारालाई नेपालको संविधान 2072मा जे व्यवस्था भएको छ त्यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्नका लागि भाषा आयोग गठन गरियो। भाषा आयोग गठन गरिसकेपछि विशेष गरी भाषा आयोगले तथ्याङ्क विभागको 2068 सालको जनगणनालाई एउटा आधार मानेर एउटा चाहिँ त्यो सिफारिस गरेको हामी पाउँछौँ। तर हामी आदिवासी जनजाति चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ भन्नुहोस् अथवा नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध रहेका विभिन्न जातीय संस्थाहरू भन्नुहोस्, त्यो 2068 सालको तथ्याङ्कलाई हामीले मिथ्याङ्क भनेका छौँ। किन मिथ्याङ्क भनेका छौँ भने त्यसका प्रश्नपत्रहरू, त्यसका चाहिँ अब प्रश्नावलीदेखि लिएर त्यसका जुन डेटा प्रोसेसिङ गरेर निकालेका रिपोर्टहरू चाहिँ आदिवासी जनजातिको तथ्यभन्दा चाहिँ फरक छ। त्यस कारणले गर्दा त्यो तथ्याङ्कको रिपोर्टको आधारमा जो गरिएको छ त्यो चाहिँ त्यो नै गलत छ। त्यस कारण हामीले भनेको के भने मगरहरूको विषयमा चाहिँ भाषा सम्बन्धी चाहिँ छलफल गर्नु पर्ने थियो, नेपाल मगर सङ्घसँग सल्लाह गर्नु पऱ्यो नि त। नेवारहरूको चाहिँ विषयमा छलफल गर्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो भने नेवार देदोबुसँग सल्लाह गर्नु पऱ्यो। लिम्बूको विषयमा सल्लाह गर्नु पऱ्यो, लिम्बू त किराँत याक्थुम चुम्लुङसँग गर्नु पऱ्यो। मैले यहाँलाई भन्न खोजेको विषय के हो त भन्दा विशेष गरी सम्बन्धित समुदायको चाहिँ त्यसमा अनरसिप छैन। त्यस कारणले गर्दाखेरि जस्तो 5 नम्बर प्रदेशकै कुरा गर्नुभयो भने त्यहाँ सबैभन्दा पहिलो फर्स्ट पपुलेसन अथवा पहिलो जनसङ्ख्या चाहिँ मगरको जनसङ्ख्या छ। तर त्यहाँ मगर भाषालाई सिफारिस गरेको छैन, हेर्नुहोस्, त्यहाँ अर्कै अरू भाषालाई सिफारिस गरेको छ। अनि त्यहाँ फेरि के भन्नुहुन्छ, भाषा आयोगको चाहिँ अध्यक्षज्यूसँग हामी भेटेर नि कुरा गऱ्यौँ। उहाँसँग भेटेर कुरा गर्दाखेरि के भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ भाषा वक्ताको सङ्ख्या त अरू थारू भाषा र अवधि भाषाभन्दा चाहिँ कम छ भन्नुहुन्छ, तर चाहिँ हाम्रो धेरै मगरहरूले लेखाएको छ, तर तथ्याङ्कमा देखिएको छैन, देखाइएको छैन। त्यस कारणले गर्दा त्रुटिपूर्ण तथ्यलाई लिएर, तथ्याङ्कलाई लिएर जो निर्धारण गरिएको छ अरू थुप्रै प्रदेशमा नि यो छ। जस्तो 1 नम्बर प्रदेशमा राई भाषा, बान्तवा भाषाको कुरा भन्नुहोस् अथवा अरू भाषाहरूको कुरा गर्नुहोस्, त्यहाँ अरू अरू प्रदेशहरूमा त्यस्तो खालको चाहिँ जुन खालले सबै कम्युनिटीसँग समुदायसँग छलफल गरेर गर्नु पऱ्यो त्यो भएको छैन। त्यस कारणले गर्दा हामीले त्योप्रति हामीले आंशिक रूपमा सहमति जनाएका छौँ। तर पनि अब यो यसमा छलफल गरौँला, तर अहिले चाहिँ जे चाहिँ 11वटा भाषा सिफारिस गरेको छ त्यसलाई कार्यान्वयन गर्नुहोस् न, सरकारले गर्नु पऱ्यो नि, त्यसै बाँकी विषय छलफल गर्दै जाउँला भन्ने किसिमले हामीले चाहिँ नेपाल सरकारका सम्बन्धित निकायहरूलाई हामी दबाब दिइरहेछौँ।
भनेको तपाईँहरू चाहिँ प्रधानमन्त्रीकोमा जानुभयो, प्रधानमन्त्रीलाई चाहिँ ध्यान आकर्षण गराउनु भयो, ध्यान आकर्षण पत्र दिनुभयो, त्यसपछि संस्कृति मन्त्री सम्बन्धित मन्त्रालय भन्ने हिसाबले तपाईँहरू जानुभयो, त्यहाँ पनि आफ्नै ढङ्गबाट पहल गर्नुभयो। तर मूलत चाहिँ यो निर्णय गर्ने निकाय भनेको त प्रदेश हो। आफ्नो प्रदेशमा कुन कुन भाषा लागू गर्ने भनेर चाहिँ भाषा आयोगको सिफारिसलाई आधार टेकेर उसले चाहिँ निर्णय गर्ने भनेको त प्रदेश संसद हो, प्रदेशमा संसदबाट पारित गर्नुपर्ने। तपाईँहरू यतातिर नगइकन उता चाहिँ केन्द्रमा जानुको कारण के हो त?
यस्तो छ, यो के छ भने चाहिँ हामी अहिले सङ्घीय संरचनामा हामी विशेष गरी चाहिँ अब प्राविधिक रूपमा चाहिँ सङ्घीय संरचनामा गइसकेको छ देश चाहिँ, तर व्यवहार त के भइरहेको छ भने फेरि एकात्मक नै छ। अनि केन्द्र प्रदेश सरकार भनिएको छ, तर चाहिँ केन्द्रबाट सामान्यतया चाहिँ यहाँबाट रिमोट नचल्दाखेरि प्रदेश सरकार चल्दैन। त्यो हामीले देखेका छौँ, धेरै कुरा भोगेका छौँ। हामीले प्रदेशहरूको नामाकरण गर्ने किसिममा पनि हामीले आवाज उठायौँ, तर आवाज उठाउने कुरा अन्तिम त के हो भने माथिल्लो लेभलबाट जे निर्देशन जान्छ तलका चाहिँ हाम्रा चाहिँ प्रदेश सभाका मान्यहरू, प्रदेश सभाका चाहिँ त्यहाँका नेतृत्वगणहरू, त्यहाँका ब्युरोक्रेसी भन्नुहोस्, त्यो चाहिँ के छ भने मैले उहाँहरूलाई अपमान गरे होइन, तर अहिलेसम्मको व्यवहारमा के भइरहेछ भने केन्द्र शासित जस्तै अवस्थामा छ। त्यस कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अब संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रीज्यू, उहाँहरूसँग समन्वय गर्न खोजेको कुरा चाहिँ के हो भने चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण गरिदिनु पऱ्यो, समन्वय गरिदिनु पऱ्यो र चाहिँ त्यसको लागि एउटा उपयुक्त वातावरण सिर्जना गर्ने। उहाँहरू त कतै न कतै कुनै न कुनै पोलिटिकल पार्टीको लिडर पनि हुनुहुन्छ, त्यही पार्टीको उहाँकै पार्टी सम्बद्ध चाहिँ प्रदेश सभामा मान्यहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कतै न कतैबाट त्यसले चाहिँ प्रभाव पार्ने भएको हुनाले उहाँहरूलाई हामीले भन्यौँ। यद्यपि यहाँले भने जस्तै भाषा आयोगले सिफारिस गरिदिएँ मैले, अब मेरो काम सकियो भनेर चाहिँ त्यसबाट उन्मुक्ति मिल्दैन। त्यो चाहिँ उन्मुक्ति म लिन पाउँछु, म विश्राम गर्छु भन्न पाइँदैन। किन पाइँदैन भन्दाखेरि चाहिँ भाषा आयोगको काम के हो त भन्दा भाषालाई सिफारिस गर्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्न पनि भाषा आयोगले पहल कदमी गर्नु पऱ्यो नि त। भाषा आयोगले अहिले के गरी देखिन्छ भने चाहिँ सिफारिस त गर्यो, 11वटा भाषालाई नेपाली भाषा बाहेक बाँकी 11वटा भाषालाई सरकारी कामकाजको रूपमा चाहिँ भाषा कार्यान्वयन गर्ने भनेर चाहिँ सिफारिस त गर्यो। तर सिफारिस गर्दै गर्दा यहाँले भन्नुभयो जस्तै प्रदेश सरकारले एउटा सरकारी बिल बनाउँछ अथवा सरकारी विधेयक बनाउँछ। त्यो विधेयक के हो त भन्दाखेरि सरकारी कामकाजको भाषाको रूपमा जस्तो उदाहरणका लागि चाहिँ यो 3 नम्बर प्रदेश जो हामीले चाहिँ नेवा तामसालिङ भन्छौँ हामीले, तर अब यहाँ बागमती भनिएको छ, यो प्रदेशमा चाहिँ यदि चाहिँ यहाँ चाहिँ सरकारी कामकाजको भाषा नेवार भाषा र तामाङ भाषालाई कार्यान्वयन गर्नको लागि चाहिँ सरकारले, प्रदेश सरकारले एउटा विधेयक बनाउनुपर्छ र विधेयक बनाइसकेपछि विधेयकलाई उसले चाहिँ सदनमा पेश गरेर त्यो पारित गरिसकेपछि बल्ल त्यहाँको कानुन बन्छ र चाहिँ त्यहाँ सरकारले त्यो कार्यान्वयन गर्नुपर्ने एउटा बाध्यकारी व्यवस्था बन्छ। चाहे अरू प्रदेशको कुरा पनि त्यही नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ भाषा आयोगले एउटा विधेयकको चाहिँ एउटा फर्मेट, एउटा नमुना चाहिँ भाषा आयोगले तयार गर्नुपर्छ र सँगसँगै भाषा आयोगले प्रदेश सरकार र सम्बन्धित प्रदेश सरकारका प्रमुखहरूलाई पनि यो विषयमा भाषा आयोगबाटै यसलाई चाहिँ झकझगाउनु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी समुदाय समाजको तर्फबाट नेपाल सरकारले गरेका रचनात्मक कामहरू हामी सहयोग गर्न तयार छौँ, त्यसको लागि उपयुक्त वातावरण सिर्जना गर्न तयार छौँ। त्यस कारणले गर्दा भाषा लागू गर्दै गर्दा कहीँ कतै जस्तो मानौँ न 4 नम्बर प्रदेशमा चाहिँ गुरुङ भाषा र मगर भाषालाई त्यहाँ सिफारिस गरिएको छ, कार्यान्वयन गर्दा कहीँ कतै अप्ठ्यारो पर्छ कि भन्ने खालको उहाँहरूलाई कतै हिंसाबोध छ भने त्यसबाट मुक्त हुन पनि हामी हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छौँ। त्यसमा कहीँ कतै पनि कुनै पनि मानेमा चाहिँ हामीले चाहिँ सरकारको काममा चाहिँ अवरोध सिर्जना हुने, काममा चाहिँ तपाईँको ढिला सुस्ती हुने खालको, कतै न कतै अवरोध हुने खालको कामहरू चाहिँ हामी सिर्जना गर्न दिँदैन, त्यो समाजले जिम्मा लिन्छ। तर हामीसँग सहजीकरण गरेर प्रदेश सरकार र सम्बन्धित निकायहरूले चाहिँ काम गर्नु जरुरी छ। त्यसको लागि पनि हामीले पहल कदमी गर्ने प्रयासहरू चाहिँ गरिरहेको छौँ हामीले।
भन्दाखेरि अब चाहिँ प्रदेशमा पनि तपाईँहरू जानुहुन्छ, प्रदेशका मुख्यमन्त्री भन्नुहोस् या चाहिँ प्रदेश प्रमुख भन्नुहोस् या संसद भन्नुहोस् या सभामुख भन्नुहोस्, तपाईँहरू त्यहाँ पनि लबिङ गर्नुहुन्छ।
हजुर, सामाजिक विकास
तपाईँहरूको यो आन्दोलन होइन, एक ढङ्गको लबिङ मात्रै हो।
लबिङ हो।
यति भनेर बुझ्दा के फरक पर्दैन, लबिङ मात्रै हो अहिले।
अहिले चाहिँ यो यस्तो हाम्रो आन्दोलन चाहिँ चाहे तपाईँको चाहिँ 46 सालको आन्दोलन भन्नुहोस्, त्यसपछि चाहे 10 वर्ष जनयुद्धको कुरा गर्नुहोस्, त्यसपछि 62-63 को आन्दोलन भन्नुहोस्, यी सबै आन्दोलनहरूमा अब विगतका कुरा गर्ने त धेरै लामो हुन्छ, तर यी यो छोटो कुरा हामीले देखेका भोगेका, हामी आफै नै सहभागी भएको हुनाले यो आन्दोलनमा आदिवासी जनजातिहरूको जो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दासम्म आदिवासी जनजातिहरूको आफ्नो अस्तित्वको लागि चाहिँ हामी सङ्घर्षरत थियौँ, छौँ पनि अहिले पनि। र दलहरूले चलाएको आन्दोलनमा हाम्रो पनि त्यो लोकतन्त्रका लागि, हाम्रो वाक स्वतन्त्रका लागि, हाम्रो भाषिक चाहिँ समानताका लागि, हाम्रो सो पहिचानलाई स्थापित गराउने कुरामा जो हामी चाहिँ जातीय पहिचानको कुरा गरेर त्यो पहिचानलाई चाहिँ तत्त क्षेत्रहरूमा चाहिँ व्यवस्थापन गर्ने कुरा, यी कुराको लागि हामी आवाज उठाउन चाहिँ आन्दोलनमा छौँ, हिजो पनि थियौँ। र यसको परिणामस्वरूप अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, जसको अब विभिन्न निकायमा विभिन्न नेताहरू पुग्नु भएको छ। त्यतिकै सहजै रूपमा म मेरो पार्टीको म सदस्य हो, त्यो कारणले गर्दा म पार्टीको सदस्य भएको हुनाले म त्यहाँ पुगेको छु भन्ने मात्र चाहिँ कुनै पनि पार्टीको नेता विशेषले सोच्न जरुरी छैन। यसमा सामाजिक आन्दोलनको महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले गर्दा अहिले हामीले के हो भने संविधानमा भएकै कुरा, संविधानमा भएको कुरा भन्दा बाहिर कुरा हामी गरिरहेका छैनौँ। त्यस कारण यो त संविधानको कार्यान्वयन गर्ने प्रधानमन्त्रीले कार्यान्वयन गर्नुपर्छ, प्रदेश सरकारले कार्यान्वयन गर्नुपर्छ, प्रदेशको प्रदेश प्रमुखले, प्रदेशको चाहिँ सामाजिक विकास मन्त्रीले, त्यहाँको कानुन मन्त्रीले, प्रदेश सांसदहरूले चाहिँ यो त कार्यान्वयन गर्नु पर्यो। होइन भने त संविधान च्यातेर फाल्नु पऱ्यो नि त। संविधानको त कुनै औचित्य रहने भएन। अनि संविधानलाई त्यही संविधानमा टेकेर चाहिँ संसद बन्ने, त्यही संविधानमा टेकेर मुख्यमन्त्री बन्ने, त्यही संविधानमा टेकेर प्रदेश प्रमुख बन्ने अथवा प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, अनि आफूले भाषा आयोगले बुझाएको रिपोर्ट चाहिँ फेरि तपाईँको एउटा चाहिँ कुनामा राखेर चाहिँ त्यो संविधानको कार्यान्वयन त भएन नि त, उहाँ आफै संविधानको उल्लङ्घन हुन्छ नि त। त्यस कारण कि त संविधान चाहिँ ठिक छैन भन्नु पऱ्यो उहाँहरूको लेभलबाट, ठिक छ भनिसकेपछि संविधानमा भएका धारा उपधाराहरू त कार्यान्वयन गर्नु पऱ्यो नि त, मात्र यो कुरा हो। त्यस कारणले गर्दाखेरि यो गर्नुपर्छ भने हाम्रो अहिले हजुरले भन्छ लबिङ नै हो, तर लबिङ पनि एउटा आन्दोलनको एउटा रूप हो। त्यस कारणले गर्दाखेरि यसबाट हामीले सहज रूपमा, शान्तिपूर्ण रूपमा हामीले हार्दिकका साथ यो हाम्रो कुरा हो, हामी सबैको सवाल हो, हामी नेपाली हौँ, हामी सबै नेपालको चाहिँ अस्तित्वको लागि हामी चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने किसिमले हामीले अहिले चाहिँ एउटा सौहार्द वातावरणमा हामी चाहिँ अनुरोध गरेका छौँ, होइन?
भन्दाखेरि तपाईँहरू चाहिँ प्रधानमन्त्री कहाँ पुग्दाखेरि, शेरबहादुर देउवा कहाँ पुग्दाखेरि उहाँले के भन्नुभयो त? अब चाहिँ उहाँले सहजीकरणको भूमिका खेल्छु, अब चाहिँ सातैवटा प्रदेशमा सम्बन्धित सम्बन्धित जुन चाहिँ भाषा आयोगको सिफारिसमा आएका चाहिँ भाषाहरूलाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नको लागि भूमिका खेल्छु भन्नुभएको छ, आश्वासन दिनुभएको छ, के भन्नुभएको छ त?
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले हामीलाई भेट्नुभयो अनि भेट्ने क्रममा हामीलाई राम्रो प्रतिक्रिया दिनुभएको छ र हामी आशावादी पनि छौँ। म सकारात्मक छु यो विषयमा। भाषा आयोगले सिफारिस गरेको प्रतिवेदनलाई तल कार्यान्वयन गराउनमा चाहिँ मेरो तर्फबाट मैले के सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु भन्ने किसिमले हामीलाई आश्वासन दिनुभएको छ। र उहाँले चाहिँ सँगसँगै चाहिँ अर्को कुरा चाहिँ त्यहाँ मातृभाषामा शिक्षाको कुरा पनि उठेको थियो र त्यो उठ्ने क्रममा चाहिँ हामीले मातृभाषामा शिक्षाको कुरा त जो संविधानमै छ, एकजना नेवारले पनि मैले मेरो मातृभाषामा मैले शिक्षा आर्जन गर्न पाउनुपर्छ, मेरो मौलिक हक हो भन्ने त संविधानमा लेखिएको छ नि। त्यो भनेर चाहिँ भोलि प्रोटेस्ट गर्यो अथवा संसदमा अथवा भोलि चाहिँ तपाईँ चाहिँ अदालतमा चाहिँ उसले चाहिँ उदय उसले पाउने अधिकार छ, संविधानले दिएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुरा उठाएका थियौँ। त्यहाँ उठाउने क्रममा चाहिँ के भयो भने चाहिँ उहाँले चाहिँ अहिले चाहिँ यो नेपाली भाषा, अङ्ग्रेजी भाषा, त्यसपछि तपाईँको आफ्नो जातीय भाषा, एउटा बच्चालाई तपाईँ कतिवटा भाषा चाहिँ तपाईँहरू चाहिँ थोपर्नुहुन्छ भन्ने खालको अलिक नेगेटिभ कुराबाट गर्नुभएको थियो। तर हामीले चाहिँ के भन्यो भने त्यस्तो होइन कि नेवारले आधारभूत कुरामा अथवा मगरले आधारभूत कुरा चाहिँ उसले आफ्नो भाषामा सिक्न पायो भने त बाँकी कुरा त प्रतिस्पर्धा गर्ने, उसले आवश्यकता अनुसार अङ्ग्रेजी सिक्छ, आवश्यक अनुसार नेपाली सिक्छ, त्यो त सिक्दै जान्छ र अन्तिममा उसको वृद्धि विकास मानसिक रूपमा हुँदै जान्छ। त्यसमा चाहिँ नेपाल सरकारले लचक भएर मातृभाषामा शिक्षा र सरकारी कामकाजको भाषाको रूपमा चाहिँ नेपाली बाहेक अन्य भाषालाई पनि तपाईँहरू सहज बनिदिनु पऱ्यो भन्दाखेरि म सकारात्मक छु, तपाईँहरू चाहिँ यसमा चाहिँ म प्रति विश्वस्त हुन म अनुरोध गर्छु भन्नुभएको छ उहाँले।
भन्दाखेरि अब चाहिँ जुन दिनमा तपाईँहरू जानुभयो त्यसपछि सम्पर्कमा छैन, अब तपाईँहरू आफ्नै ढङ्गबाट लाग्नुभएको छ। प्रधानमन्त्रीले खासै त्यो अनुसारको केही पहलकदमी गरेको सङ्केत चाहिँ आइरहेको अवस्था छैन।
अहिलेसम्म हामीले पाएका छैनौँ। यहाँले भने जस्तै सम्बन्ध नेपाल सरकारको यो काम गर्ने संरचना, नेपाल सरकारको काम गर्ने अलि प्रोसेसहरू चाहिँ अलि लेन्दी नै छ। सायद अब हामी अहिले सकारात्मकै सोचौँ, उहाँले चाहिँ आफ्ना मातहतका च्यानललाई परिचालन गरिरहनु भएको छ भन्ने खालको सकारात्मकै सोचौँ। तर चाहिँ हजुरले भने जस्तै अब पछि ठ्याक्कै हामीले चाहिँ यो काम गरियो भन्ने फ्यात्तै देखिएको त छैन। र हामीले अहिले आफ्नो तर्फबाट पनि हामीले चाहिँ तल प्रदेशका हाम्रो माननीय त्यहाँका सामाजिक विकास मन्त्री, त्यसपछि त्यहाँका चाहिँ हाम्रो कानुन आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूसँग पनि हामीले चाहिँ आफ्नो तर्फ जस्तो 1 नम्बरमा लिम्बूको साथीहरूले नेतृत्व गर्नुभएको छ। अनि त्यसपछि जस्तो यो 3 नम्बर प्रदेशमा नेवार र चाहिँ थारू, नेवार र तामाङ संस्थाको चाहिँ साथीहरूले नेतृत्व गर्नुभएको छ। 4 नम्बरमा हामी चाहिँ मगर र गुरुङले हामी नेतृत्व गर्छौँ। यसै गरेर विभिन्न प्रदेशमा हामीले नेतृत्व गरेर चाहिँ हामीले चाहिँ संयुक्त रूपमा हामीले चाहिँ त्यहाँ पहल कदमी गरिरहेछौँ। र यता काठमाडौँमा पनि भनौँ सङ्घीय सरकारमा पनि हामीले अहिले चाहिँ कानुन मन्त्रीलाई हामीले भेटेर पनि उहाँको माध्यमबाट पनि तल चाहिँ किन कानुनी बन्ने भएको हुनाले त्यसलाई हामी प्रयास गरिरहेछौँ। तर ठोस देखिएको छैन र फेरि देखिएन भने चाहिँ फेरि यो सरकार अथवा यो पार्टी नेपालको सङ्घीय राजनीतिमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै पार्टी यो प्रति चाहिँ फेरि जवाफदेही बन्नुपर्छ। फेरि
भन्दाखेरि यो सरकारले अब चाहिँ कामकाजी भाषाको रूपमा प्रदेशमा सम्बन्धित सम्बन्धित भाषालाई प्रयोगमा ल्याउँछन् भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ, पूर्ण रूपमा चाहिँ विश्वस्त चाहिँ छैनौँ, किनभने राजनीतिक पार्टीहरूले चाहे चाहिँ हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासन भन्नुहोस्, चाहे प्रधानमन्त्री पुष्पकमल दाहालको आश्वासन भन्नुहोस्, चाहे शेरबहादुर देउवाको चाहिँ आश्वासन भन्नुहोस्, हामी सबैको चाहिँ सँग हामी चाहिँ प्रत्यक्ष परोक्ष रूपमा हामीले चाहिँ कुरा गरेका छौँ। तर कतिपय कुराहरू चाहिँ अब कार्यान्वयन भएका छन्, तर धेरैजसो कुराहरू चाहिँ हामी आदिवासी जनजातिहरू अथवा भाषिक अभियन्ताहरूले चाहिँ हामीप्रति विश्वासघात भएको छ अथवा धोका भएको छ, हामीलाई गर्छु भन्नुभएको छ तर उहाँहरूले गरिदिनु भएको छैन। त्यस कारण हामी पूर्ण रूपमा विश्वस्त त छैनौँ, तर पनि हामी आशावादी के छौँ भने उहाँहरूले काम गर्नुहुन्छ र काम गरिदिनु भयो भने फेरि त किनभने संविधान को कार्यान्वयन पनि हो र अर्को सँगसँगै फेरि चुनाव त आउँछ नि त। चुनावमा फेरि जनताले त भोट त फेरि आदिवासी जनजातिले सहयोग गर्नु पर्ला, भाषिक समूहले सहयोग गर्नुपर्ने होला। त्यस्तो बेलामा त फेरि भाषिक समूहले त हामी त फेरि चुनाव चाहिँ हामी बहिष्कार गर्नुपर्ने परिस्थिति हुनसक्छ नि त। हो यो कारणले गर्दाखेरि पनि हामीले हार्दिकतापूर्वक सबै राजनीतिक पार्टीलाई हामी चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे चाहिँ माओवादी केन्द्र भन्नुहोस्, चाहे चाहिँ अब नेकपा एमाले भन्नुहोस्, चाहे समाजवादी भन्नुहोस्, चाहे चाहिँ जनता समाजवादी भन्नुहोस्, यी सबै पार्टी जो जो पार्टी छन् यी पार्टीका नेताहरूले गम्भीरतापूर्वक यसलाई सोचेर यो भाषिक कुरा हो, सामान्य गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, देश कुनै त 21औँ शताब्दीमा पुगिसक्यो, सूचना र प्रविधिको युगमा पुगिसक्यो, कहाँ चाहिँ भाषा कुरा गरेर भनेर कसैले यदि चाहिँ जातीय अस्तित्वलाई भाषिक चाहिँ तपाईँको बहुलतालाई चाहिँ निमित्यान्न पार्ने प्रयास गर्छ भने त्यो चाहिँ कुनै पनि राजनीतिक दलको लागि चाहिँ त्यो महँगो पर्न जानेछ।
अब यो भाषा आयोगको सिफारिसको कुरा गर्दाखेरि टोटल गरेर अहिले चाहिँ 11वटा भाषालाई सिफारिस गरिएको छ। 100भन्दा बढी भाषाहरू नेपालमा छन्, तीमध्ये 11वटा आदिवासी जनजातिकै तपाईँको चाहिँ धेरै चाहिँ करिब चाहिँ 5 दर्जनभन्दा बढी चाहिँ भाषाहरू रहेका छन्। तीमध्ये 11वटा भन्दाखेरि त्यसमा पनि अरू आदिवासी जनजाति बाहेकका भाषाहरू पनि परेका छन्। तपाईँहरू कसरी यो चाहिँ मिलाएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ? यो आदिवासी जनजातिको एउटा आफ्नै स्पिरिट छ, अब अरू भाषाको आफ्नै होला। तपाईँ यो समायोजन गर्ने, यो संयोजन गर्नुको लागि कसरी चाहिँ व्यवहारिक रूपमा एक ठाउँमा बस्ने, यो कसरी मिलाइराख्नु भएको छ?
विशेष गरी हामी एउटा चाहिँ मिलन बिन्दु, हामी सबैको एउटा मिलन बिन्दु के छ भने चाहिँ भाषा रहे अब जाति रहन्छ, जाति रहे अब एउटा जातीय पहिचान रहन्छ, अनि जातीय पहिचानै नरहे त अब के नै रहन्छ र? एउटा मात्र के एउटा मानव भइन्छ, मानव भइभित्रको हामी कुन मानव हौँ त भन्ने कुरामा फेरि हामी चाहिँ के हुन्छ त भन्दा फरक फेरि सिद्धिन्छौँ फेरि। अनि अन्तिम त के हो भने हामी डाइनोसर जस्तो अवस्थामा पुग्छौँ भन्ने हो। यो मिलन बिन्दु हामी सबैको एउटा मिलन बिन्दु यो चाहिँ छ। त्यस कारणले आदिवासी जनजाति होस् चाहे अथवा गैर आदिवासी जनजाति, हामी भाषिक वक्ता त हौँ, भाषाप्रति त हाम्रो गर्व छ, भाषाप्रति हाम्रो सम्मान पनि छ र त्योप्रति हाम्रो पहिचान जोडिएको छ। अनि यो समग्र नेपालको चाहिँ विश्वमा नेपालको संविधानको प्रेमबलमै प्रस्तावनामै के हो भने बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनेर चाहिँ भन्दै गर्दाखेरि त्यसलाई रिफ्लेक्सन गर्ने चाहिँ त्यसको प्रतिनिधित्व गर्ने भाषिक समूहहरू चाहिँ त हुनैपर्छ नि त यहाँ त। हो यो किसिमले हामीले चाहिँ जोडिएका छौँ। यद्यपि हजुरले भने जस्तै अब आदिवासी जनजातिहरूको मात्रै नेपालमा 3-5 दर्जन 6-5 भन्दा बढी भाषाहरू चाहिँ आदिवासी जनजातिहरूकै छन्, त्यो हुनु स्वाभाविक नै हो, किन 123वटा भाषा छ, त्यो हुनु स्वाभाविक हो। अब र त्यसमा चाहिँ जम्मा अहिले 11वटामा नै हाम्रो चाहिँ अधिकतम चाहिँ आदिवासी जनजातिको चाहिँ सिफारिस भएको छ। विशेष गरी चाहिँ जस्तो मैथिली भन्नुहोस्, भोजपुरी भन्नुहोस्, अनि त्यसै बज्जिका भन्नुहोस्, अवधि भन्नुहोस् र डोट्याली भन्नुहोस्, यति भाषाहरू चाहिँ के हो भने अब गैर आदिवासी जनजातिको सिफारिस भएको छ। अनि यसो भन्दैमा चाहिँ फेरि के हो त भन्दाखेरि जस्तो अरू चाहिँ अल्पसङ्ख्यक सीमान्तकृत समुदायहरूको भाषा पनि त छ यहाँ त, त्यो भाषालाई कसरी सम्बोधन हुन्छ त भन्ने किसिममा चाहिँ हामीले के गरिरहेका छौँ, जस्तो नेपालको संविधानमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, स्वशासित क्षेत्र भन्ने कुरा त लेखेकै छ नि त। यहाँ गाउँपालिका नगरपालिका भन्ने कुरा चाहिँ फरक पाटो, अर्को पाटो हो, तर सीमान्तकृत, अति सीमान्तकृत, लोपोन्मुख समुदायहरूको चाहिँ उनीहरूको जाति, भाषा, समुदायहरूको चाहिँ अस्तित्वको संरक्षणको लागि चाहिँ स्वायत्त क्षेत्र, स्वशासित क्षेत्र, संरक्षित क्षेत्र गर्ने भन्ने त नेपालको संविधानमै छ नि त। अनि नेपालको संविधानमै भएको कुरालाई चाहिँ नेपाल सरकारले चाहिँ कार्यान्वयन गर्नुतिर ध्यान दिएको छैन र यसको माध्यमबाट फेरि नेपालमा भएका 123वटै भाषा, मैले भनेको चाहिँ एउटा भाषा मात्र होइन, नेपाली भाषा मात्र फल्न फुल्न पाउने, तोरीबारी बनाउने मगर संस्था अथवा आदिवासी जनजाति सङ्घ संस्थाहरूको यो उद्देश्य होइन। तर हामी सबैको उद्देश्य के हो त भन्दाखेरि नेपाललाई चाहिँ बहुरङ्गी, सप्तरङ्गी अथवा चाहिँ बहुरङ्गी 123वटै तपाईँ फुल बराबर फुल्न पाउने, सबैले चाहिँ हुर्कन पाउने, त्यो सबै भाषाको चाहिँ समान अस्तित्व र समान अधिकारलाई सुनिश्चित गर्ने, तर तत्त क्षेत्रमा, तत्त भूगोलमा आफ्नो चाहिँ एरियामा चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने खालको चाहिँ हामीले संयोजन नै गरेर अगाडि बढेका छौँ र त्यसरी नै जानुपर्छ भन्ने नै हो।
यो चाहिँ अब भाषाको सवालमा कुरा गर्दाखेरि आयोगको सिफारिसको मात्रै कुरा गर्ने हो भने चाहिँ आदिवासी जनजातिभित्रै केही आपत्ति जनाएकाहरू पनि छन्। जस्तो तपाईँको राईको सवालमा उहाँहरूले आपत्ति जनाइराख्नु भएको छ, त्यस्तै खस समुदायले आपत्ति जनाइराखेको छ, अन्य समुदाय त्यसमाथि पनि अब चाहिँ मगरको कुरा गर्दाखेरि मगरको तिनवटा भाषा छ, तिनवटा भाषामध्ये अब मगर भाषा भनेर मात्रै भनिएको छ। अब मगर भाषा भनेको कुन भाषा हो त? तिनवटा भाषामध्ये कुन भाषालाई मान्यता दिएको भन्ने कुरा पनि प्रश्न उठ्ने भयो। के हो त यो अन्यलता?
सही कुरा गर्नुभयो यहाँले चाहिँ। विशेष गरी चाहिँ अब हजुरले भन्नुहुन्छ राई समुदायले अब्जेक्सन जनाएको छ भन्नुभएको छ। जस्तै त्यसै सोही अनुसार चाहिँ हामी मगर सङ्घले पनि हामीले 4-5 नम्बर प्रदेश जो लुम्बिनी प्रदेश भनिएको छ, हामी मगरात थोरवाट भन्छौँ हामीले, त्यो प्रदेशमा चाहिँ सरकारी कामकाजको रूपमा चाहिँ मगर भाषाले सिफारिस गरेन। त्यसप्रति पुनरावलोकन गर्नुपर्छ भनेर हामीले भाषा आयोगलाई हामीले गम्भीर ध्यान आकर्षण गराएका छौँ हामीले। र सम्बन्धित प्रदेशका माननीय मुख्यमन्त्री कुलबहादुर केसी ज्यूलाई पनि हामीले चाहिँ यो विषयमा चाहिँ हामी ध्यान आकर्षण गराएका छौँ यो विषयमा चाहिँ। र त्यसप्रति मैले अघि नै भने आंशिक रूपमा हाम्रो समर्थन छ भन्न खोजेको कुरा के हो भने चाहिँ 5 नम्बर प्रदेश सभामा मगर सङ्घको मगर समुदायकै त्यसमा अब्जेक्सन छ यसमा। जस्तो 6 नम्बर प्रदेशको कुरा गर्नुहोस् जो कर्णाली भनिएको छ, हामीले चाहिँ त्यहाँ चाहिँ हामीले अहिले भनेको चाहिँ त्यसलाई विशेष गरी खसान मगरात भनेर हामी जोडेका छौँ त्यसलाई चाहिँ। त्यहाँ चाहिँ मगर भाषालाई सिफारिस गरिएको छ। त्यहाँ चाहिँ जस्तो मैले हजुरलाई भन्न खोजेँ यहाँ सरकारले सिफारिस गरेको चाहिँ मगर भाषा भन्ने कुरा चाहिँ जस्तो मगर समुदायभित्र तिनवटा भाषा छ। जसरी नेपालको एउटा चाहिँ जुन परिभाषा छ बहुजातीय बहुभाषिक बहुसांस्कृतिक देश भन्ने छ, मगर समुदायभित्रको परिभाषा त्यहाँ चाहिँ रिफ्लेक्सन हुन्छ। जस्तो चाहिँ के हुन्छ भन्दाखेरि मगर जाति एउटा जाति हो, त्यहाँभित्र बहुभाषा छ, मगर दुट, मगर खामपाङ र मगर काइके गरेर तिनवटा भाषा छ। र त्यो तिनवटा भाषामध्ये जो अहिले सरकारी कामकाजको रूपमा सिफारिस गरेको भाषाको रूपमा भनेको चाहिँ मगर ढुट हो। मगर ढुट 4 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा जो सिफारिस गरिएको छ। र त्यहाँभित्र पनि हाम्रो चाहिँ के हो भने जस्तो उदाहरणको लागि भन्नु भने रोल्पा जिल्लाबाटै त्यहाँ चाहिँ करिब 10,000 जति मगर भाषा भनेर आएको छ। करिब चाहिँ त्यहाँ 17-18 हजार जति चाहिँ त्यहाँ चाहिँ भाषा वक्ताको सङ्ख्यामा चाहिँ खाम भाषाको रूपमा आएको छ। त्यस कारणले गर्दा त्यो खामले पनि मगर लेखेको छ अनि कतिपय चाहिँ मगरले पनि तपाईँको खाम लेखेको छ। मैले हजुरलाई भन्न खोजेको कुरा के हो भने कतिपय यताको उता उताको यता तथ्याङ्कमा भएको छ। अहिलेको जनगणना 2078मा एक्ज्याक्ट रूपमा आउँछ भन्ने चाहिँ हाम्रो दाबी छ। हामीले त्यो खालको पहल कदम पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीभित्र भएको तिनवटा भाषालाई चाहिँ हामीले अहिले चाहिँ नेपाल सरकारले सिफारिस गरेको मगर ढुट नै हो। अनि त्यसपछि अरू चाहिँ भाषाहरूलाई हामीले जस्तो डोल्पामा काइकी भाषालाई हामीले चाहिँ त्यो क्षेत्र जस्तो काइकी गाउँपालिकै छ, त्यो काइकी गाउँपालिकालाई डोल्पाको काइकी गाउँपालिकामा जहाँ मगर समुदायको सघन बसोबास छ त्यो गाउँमा त्यही भाषालाई नै प्राथमिकता दिनुपर्छ। र अरू चाहिँ जस्तो चाहिँ रोल्पा, रुकुम, प्युठान, दाङ लगायतका जो 18 मगरा क्षेत्र भन्छौँ हामीले, त्यो क्षेत्रमा विशेष गरी चाहिँ तपाईँ चाहिँ जुन मगर चाहिँ खामलाई नै प्राथमिकता दिनुपर्छ। र कालीगण्डकीभन्दा पूर्वका जो 12 मगरा क्षेत्र भन्छौँ हामीले, त्यो क्षेत्रमा चाहिँ हामीले मगर ढुटलाई गर्नुपर्छ भनेका छौँ। र यो सँगसँगै मैले यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, स्वाभाविक रूपमा भाषा आयोगले 11वटा भाषा सिफारिस गर्दै गर्दाखेरि मगर सङ्घ, मगर समुदाय हामी पनि त्यसमा सन्तुष्ट, पूर्ण रूपमा सन्तुष्ट छैनौँ। त्यस कारणले गर्दाखेरि खसानको अथवा खस समुदायको जुन अब्जेक्सन छ, राई समुदायको जुन अब्जेक्सन छ, त्योप्रति हाम्रो पनि समर्थन छ नि त। तर अब्जेक्सन गर्दै गर्दाखेरि चाहिँ आएको चिज चाहिँ अथवा भुइँको टिप्न खोज्दा खल्तीको चिज चाहिँ गुमाउने कुरामा चाहिँ हामी नलागौँ, भएका कुरालाई चाहिँ यसलाई कारण गर्नुतिर लागौँ र बाँकी कुरालाई फेरि हामी सँगै सङ्घर्ष गरौँ, त्यसमा त हामी पनि हात मिलाउन तयार छौँ नि त उहाँहरूसँग भन्ने नै हो।
भन्दाखेरि अब चाहिँ अहिले चाहिँ जनगणना भइरहेको छ, प्रत्येक 10 वर्षमा हुने जनगणना यसपालि 78 सालमा भइरहेको छ। यो जनगणनाको तथ्याङ्क आउँदाखेरि मगरहरूको सवालमा, आदिवासीहरूको सवालमा, आदिवासी जनजातिको सवालमा, भाषिक सवालको लागि लिएर जातीय सवालमा चाहिँ सही तथ्याङ्क आउँछ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ हो?
हामीले यो पछिल्लो जनगणना सुरु हुनभन्दा अगाडिसम्म हामी पुरै विश्वस्त थियौँ। जनगणना सुरु हुनुभन्दा अगाडि हामीले जस्तो उदाहरणको लागि चाहिँ मगर समुदायको कुरा गर्दाखेरि हामी सबैले आदिवासी जनजाति महासङ्घमा आबद्ध रहेको सबै सङ्घ संस्थाहरू हामीले आफ्नो तर्फबाट आफ्नो आफ्नो समुदायलाई चाहिँ चेतना अभिवृद्धि गर्ने, जागरण गर्ने काम त हामीले गरेकै थियौँ जनजाति महासङ्घ लगायत सबै सङ्घ संस्थाहरूबाट। अनि यो गर्दै गर्दाखेरि जस्तो हामीले भाषिक कुरामा पनि जस्तो हामीले जस्तो पाल्पा तानसेनमा चाहिँ हामीले के भनेका छौँ भने चाहिँ हाम्रो मातृभाषा र पुर्ख्यौली भाषा मगर नै हुने भयो अथवा मगर ढुट हुने भयो। त्यसै दोस्रो सम्पर्क भाषा के हुन्छ भने नेवार हुन्छ, हामीले यो भनेका छौँ। जस्तो चाहिँ रसुवामा बस्ने मगरहरूलाई चाहिँ हामीले चाहिँ के भनेका छौँ भने चाहिँ मातृभाषा र तपाईँको चाहिँ पुर्खाको भाषा चाहिँ मगर भाषा मगर ढुट नै हुन्छ, तर उसमा के भन्छ चाहिँ उसको चाहिँ दोस्रो सम्पर्क भाषा चाहिँ तामाङ हुन्छ। जस्तो हामीले चाहिँ तपाईँको दाङमा चाहिँ हामी के भनेका छौँ भने मगर सङ्घबाट मातृभाषा र पुर्ख्यौली भाषा चाहिँ मगर खामपाङ हुन्छ, त्यसपछि तपाईँको दोस्रो सम्पर्क भाषा थारू भाषा हुन्छ। मैले हजुरलाई यो भन्न खोजेको विषय के हो भने चाहिँ हामीले यसरी नै पहल कदम गरेर हामीले आफ्नो माताका समुदायलाई चाहिँ सचेत पार्ने प्रयास गरेका छौँ। र पछिल्लो चरणमा जुन गणकहरूले चाहिँ हाम्रो समुदायले, समाजले आफ्नो जातीय पहिचानलाई सुनिश्चित गर्ने ठाउँ जो तथ्याङ्क हो, जनगणना हो, जनगणनामा चाहिँ आफ्नो हाम्रो समुदायले चाहिँ कतिपय ठाउँमा चाहिँ दिएको प्रश्न चाहिँ गणकहरूले लेखेको छैन। जस्तो भाषाकै कुरा गर्नुहोस्, जात जातिमा त करिब करिब अब्जेक्सन गरेर आएको छैन गणकले भन्ने कुरा आएको छ हामीलाई। तर भाषाको कुरामा तपाईँ मेरो मातृभाषा, उसको मातृभाषा र स्वाभाविक रूपमा ऊ चाहिँ अहिले तत्काल बोल्न जानुहोस् नजानुहोस्, उसको मातृभाषा र नेवारको त नेवारै हो नि त, तामाङको त तामाङै हो नि त, होइन, थारूको त थारू नै हो, मगरको त मगर नै हो नि। तर मातृभाषा ऊ चाहिँ तत्काल बोल्न जान्दैन भन्दैमा फेरि लेख्न नलेख्ने भन्ने खालको जुन कुरा आएको छ त्यसप्रति हामी अस्ति जनजाति महासङ्घको नेतृत्वमा तथ्याङ्क विभागको डिजी र त्यो सामाजिक शाखा हेर्ने जुन चाहिँ त्यो महाशाखा हेर्ने उहाँको चाहिँ उपस्थितिमा आदिवासी जनजाति महासङ्घको तर्फबाट हामी चाहिँ तपाईँको नेवार देदबुको अध्यक्ष, तामाङ घेदुङको अध्यक्षज्यू, त्यसपछि तपाईँको नेवार यो हाम्रो किराँत याक्थुङ चुम्लुङको अध्यक्षज्यू, तमुयुला छोजीको अध्यक्षज्यू, मगर सङ्घकोबाट म आफै लगायत हामी चाहिँ गएर हामीले चाहिँ त्यहाँ चाहिँ गम्भीर रूपमा ध्यान आकर्षण गराएका छौँ। हामी के भनेका छौँ भने चाहिँ गणकले जे चाहिँ हाम्रा चाहिँ समुदायले जनताले जे उत्तर दिन्छ त्यो उत्तर लेख्ने हो, उसले चाहिँ क्रस क्वेसन गर्ने त होइन नि भन्ने खालको यो हामीले भनेको छौँ। यसले गर्दाखेरि के भइरहेछ भने चाहिँ कतै नेपालको सरकारको एउटा रेडिमेड फर्मेट अनुसारको तथ्याङ्क लिन त खोजिया छैन।
हाम्रो जनताहरूले चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू समुदायले भन्दै गर्दाखेरि गलत खालको लिन त खोजिएको छैन, सबैलाई तपाईँको नेपाली भाषी बनाउन त खोजिएको छैन भन्ने खालको एउटा शङ्का चाहिँ उब्जेको छ। अर्को सँगसँगै चाहिँ हाम्रो कतिपय ठाउँमा चाहिँ सुपरभाइजरहरूले पनि तपाईँ चाहिँ ल है हिन्दू धर्म भन्दा अरू लेख्नुहुन्न है भन्ने खालको कुराहरू पनि गणकोलाई गएको छ अरे। त्यो हामीले चाहिँ रेकर्ड गरेका छौँ, त्यो हामीले राखेका छौँ हामी सम्बन्धित समाज। यदि त्यो जनताले दिएको उत्तरहरू हामीले कुनै न कुनै दिन हामी चाहिँ तथ्याङ्क विभागको गएर हामी फाइल दर्ता पल्टाउनेछौँ। यदि त्यहाँ रेकर्ड चाहिँ तपाईँ चाहिँ त्यो रेकर्ड चाहिँ हामीले जनताले दिएको अथवा समुदायले लेखाएको रेकर्ड चाहिँ यदि गलत रेकर्ड चाहिँ त्यहाँ पुगेको रहेछ भने हामी त्यो गणक को थियो, त्यहाँको सुपरभाइजर को थियो, त्यो डेटा प्रोसेसिङ गर्ने जसले इन्ट्री गर्छ, कम्प्युटरमा इन्ट्री गर्छ, ती सबैको हामी रेकर्ड लिएर हामीले त्यो मान्छेलाई फेरि हामी त्यही खालको व्यवहार हामी गर्नेछौँ। त्यस कारणले गर्दाखेरि पुरै विश्वस्त छैनौँ, तर तथ्याङ्क विभागले तथ्यहरूको अङ्क हो नि त, तथ्याङ्क भनेको तथ्यहरूको अङ्क हो तथ्याङ्क। त्यस कारणले तथ्यहरूको अङ्क सही किसिमले निकाल्छ तथ्याङ्क विभाग भन्ने हो, नत्र भने त्यो तथ्याङ्क अङ्कहरू चाहिँ सही किसिमले त मिथ्याङ्क विभाग हुन्छ नि त। त्यस कारण यो मिथ्याङ्क विभाग चाहिँ बन्न हुन्न भनेर हामीले भनेका छौँ, अस्ति पनि भनेका छौँ हामीले। त्यस कारणले गर्दा आशावादी छौँ। तर यसमा चाहिँ हामीले के भन्छ भने त्यसको डाटा इन्ट्री गर्ने प्रोसेसमा चाहिँ हाम्रो पनि हामी पनि भोलिन्टियर तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ भनेका छौँ। यसमा चाहिँ तथ्याङ्क विभागले कसरी लिन्छ भन्ने कुरो उहाँहरूको हातमा छ, तर पनि हामी आशावादी छौँ।
अब यो जुन चाहिँ सिफारिस भएको छ, अब सिफारिस कार्यान्वयनको कुरा तपाईँहरूले पहल कदमी गरिराख्नु भएको छ। अब प्रदेश स्तरमा पनि पहल हुने भयो, सङ्घमा पनि यो चाहिँ एक ढङ्गबाट चाहिँ अब पहल गर्ने भन्दाखेरि स्थानीय तहमा पनि अवश्य पनि यो कार्यान्वयन हुन्छ होला, तपाईँहरूले गर्नको लागि पहल कदमी गर्नुहुन्छ। साँच्चै नेपालका आदिवासी जनजातिहरूले चाहेको भाषिक अधिकार यति नै हो। अब प्रदेश स्तरमा आफ्नो भाषा सरकारी कामकाजको होस्, प्रदेशभन्दा तल पालिका स्तरमा पनि होस् र त्यो भाषाबाट चाहिँ शिक्षा पाउन् भन्ने नै, पाउन सकुन् भन्ने नै आदिवासी जनजातिहरूको भाषाको सवालमा माग यति हो। यो यति माग पुरा भयो भने भाषाको सवालमा पुरै माग अब सम्बोधन भएको भन्न मिल्ने हो के हो खास?
अनि यस्तो कुरा हो, पहिलो कुरा त नेपाल चाहिँ जसो राजा महेन्द्रले एउटै भाषा एउटै भेष होइन, भनौँ न राजाभन्दा प्यारो छ होइन, मेरो भाषा मेरो देश भन्ने खालको चाहिँ जुन खालको नारा 2028-29 सालमा अथवा चाहिँ विशेष गरी 25-26 15-20 सालको चाहिँ कुरामा यो अवधिमा चाहिँ जुन खालको भइसकेपछि त्यहाँ भाषिक 2028 सालको जनगणनामा हेर्नुभयो भने भाषिक सङ्ख्याको आधार चाहिँ स्वात्तै घटेको छ होइन। 68मा हेर्नु के अरे 38को जनगणनामा हेर्नु भने त्यो पनि स्वात्तै घटेको छ। मैले हजुरलाई भन्न खोजेको कुरा के हो भने यो देश चाहिँ अब बहुजातीय देश हो, यो देश बहुभाषिक देश हो अनि बहुसांस्कृतिक देश हो। यो विश्वको सामुन्ने नेपाल कुन देश हो भन्दाखेरि चाहिँ यो चाहिँ मल्टिनेसनल कम्पनी हो, नेसनल तपाईँको चाहिँ कन्ट्री हो भनेर चाहिँ विश्वमा चिनिन्छ। यो चिनिने गर्दाखेरि चाहिँ नेपालमा चाहिँ नेपाली भाषा मात्रै तपाईँको लाद्न लागि भने चाहिँ, नेपाली भाषा मात्रै कार्यान्वयन गर्न लागि भने त यो त यहाँको विविधता त मर्छ नि त, मार्ने काम हुन्छ नि त। त्यस कारणले गर्दा हामीले भनेको पहिलो आधारभूत रूपमा नेपाल सरकारले आधिकारिक रूपमा चाहे प्रदेश सरकार भन्नुहोस्, चाहे गाउँपालिका नगरपालिका सरकार भन्नुहोस्, चाहे सङ्घीय सरकार भन्नुहोस्, यी सबै सरकारी तपाईँको मेकानिजम निकायहरूमा चाहिँ मातृभाषालाई चाहिँ सरकारी कामकाजको व्यवस्था गरिनुपर्छ पहिलो कुरा। किनभने त्यो त यस्तो राज्य हो नि त, राज्य तपाईँको चाहिँ यहाँका आदिवासी जनजाति लगायत भाषिक भाषा वक्ताहरूको ट्याक्स तिरेको चाहिँ पैसाले चलेको राज्य हो। त्यस कारण यो तपाईँको चाहिँ उहाँले चाहिँ क्वालिटी भोलिन्टियर काम गर्नुभएको छ, कुनै सरकारी निकायको कर्मचारीले भोलिन्टियर काम गरिरहेको छैन नि त। त्यस कारण हाम्रै ट्याक्सबाट चलेको यो चाहिँ सरकार, राज्य सरकार भएको हुनाले चाहिँ यसरी नै अगाडि बढेको छ। यो बढ्दै गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ यो सबै तपाईँको चाहिँ सरकारी कामकाजको भाषाहरू चाहिँ मगर तपाईँको आदिवासी भाषामा हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन पठन पाठनको कुरा छ, पठनका पाठन चाहिँ किनभने हामी स्वाभाविक रूपमा चाहिँ हामीले आदिवासी भाषामा पढ्न पाउनुपर्छ भन्ने कुरा के हो त भन्दा सिम्पल सामान्य कुरा, उसले आमाको काखमा कुन भाषा सिकेको छ भने नेवारले नेवार भाषा सिकेको छ, मगरले मगर भाषा सिकेको छ। अनि उसले आमा काखमा सिक्दै गर्दाखेरि सुरुमा चाहिँ मामा दादा काका यस्तो शब्द प्रयोग गर्दै गर्दाखेरि उसले के सिक्छ भने जस्तो मगर भाषा कुरा गर्नुभयो भने चाहिँ उसले पानीलाई दी भनेर सिक्छ, दी भनेर सिक्छ। अनि उसलाई पानी भने के हो भने थाहा हुन्न, पानी केलाई भन्छ उसलाई थाहा हुन्न। तर ऊ स्कुल गइसकेपछि ऊ चाहिँ जब स्कुलमा जान्छ उसले चाहिँ टिचरले चाहिँ दी भन्दाखेरि उसले टिचरले बुझ्दैन। अनि त्यसले उसले चाहिँ के जबरजस्त रूपमा उसको दिमागमा के हुन्छ भने तपाईँको पानी भन्ने चाहिँ उसले सिक्न पर्ने भयो। त्यसरी फेरि केही समयपछि फेरि हाम्रो चाहिँ फेरि वाटर भन्ने सिक्न पऱ्यो। फेरि हो। यसले गर्दा एउटा हाम्रो बच्चा आदिवासी जनजातिहरूको बच्चा नेपालको चाहिँ तपाईँलाई हामीले चाहिँ यदि नेपाललाई विश्व समृद्धि, नेपाललाई समृद्ध बनाउने हो, सुखी नेपाली बनाउने हो, साँच्चै हो भने चाहिँ यो आत्म छातीमा हात राखेर चाहिँ जुन चाहिँ यो नारा ल्याइएको हो नि त, यहाँको भाषाभाषीमा अध्ययन गरेपछि नै तपाईँ चाहिँ जस्तो चाइनिजले चाइनिज भाषामा उसले अध्ययन गर्छ, त्यहाँको चाहिँ तपाईँको वैज्ञानिक बन्छ, एउटा चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ विज्ञ बन्छ। अनि तपाईँ चाहिँ आफ्नो भाषामा चाहिँ अध्ययन गर्न पाएन अगाडि बढ्ने हो। अर्को भाषा झन् अर्को भाषा पढ्दाखेरि त मान्छे उता चाहिँ स्वाभाविक कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालको साँच्चै समृद्धि चाहने हो, नेपाल जनतालाई साँच्चै सुखी बनाउन चाहने हो भने चाहिँ भाषाको पहिलो कुरा चाहिँ विकास गर्न जरुरी छ। यो सँगसँगै यति मात्र होइन, सरकारी कामकाजको भाषा, पठन पाठन कुरा मात्रै होइन, अब सबै तह र तब्कामा चाहिँ सम्मान गर्ने कुरा, यसलाई राज्यले रेकग्नाइज गर्ने कुरा, राज्यले यो भाषा पनि हो है नेपालीको, नेपालको चाहिँ भाषा चाहिँ यहाँ चाहिँ सबै भाषा नेपालको समान भाषा हुन्, चाहे दुईजनाले बुझोस् चाहे चाहिँ तपाईँको करोडले बोलोस्, त्यो सरकारको कुरा हो भने। तर एकजना बोल्ने पनि बोल्ने भाषा भनेको उसको चाहिँ अस्तित्व, उसको तपाईँको सभ्यतासँग जोडिएको कुरा भन्ने किसिमले नेपाल सरकारले लैजान जरुरी छ।
यो चाहिँ भाषाको कुरा गर्दाखेरि भाषा सँगसँगै आउँछ लिपिको कुरा पनि आउँछ। नेपालको संविधानलाई पल्टाएर हेर्ने हो भने अहिलेको जारी भएको संविधान, जुन संविधान सभाबाट जारी भएको अहिले लागू भइरहेको संविधान, त्यो चाहिँ देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा कामकाजको भाषा रहनेछ भन्ने मूलत कुरा उल्लेख गरिएको, यसको अर्थ चाहिँ सङ्घको कुरा भयो। त्यसपछि प्रदेशको हकमा भाषा आयोगको सिफारिसमा प्रदेशले निर्णय गर्न सकिने भन्ने कुरा छ, त्यो टाइम बाउन्डरी छ, त्यो अनुसार अहिले भाषा आयोगको काम भइरहेको छ। लिपिको सवालमा के हो? लिपि देवनागरिक लिपि भनेर नै कितानका साथ छ भन्दाखेरि आदिवासी जनजातिको हकमा, भाषिक समुदायको हकमा चाहिँ अब लिपिको सवाल हाम्रो मुद्दा नै होइन, लिपि आवश्यकता पनि छैन, देवनागरिक लिपि नै ठिक छ। हाम्रो भनेको भाषाको वक्ताको हिसाबले, बोलीचालीको हिसाबले भाषा मात्रै भएपछि पुग्छ भन्न खोज्नुभएको हो। तपाईँहरूको बुझाइ के हो यो सवालमा?
हजुरले भने जस्तो कुरा चाहिँ के हो भने जस्तो स्वाभाविक रूपमा कुनै पनि देशको चाहिँ आफ्नो पहिचान हुन्छ नै, जस्तो नेपालको पनि आफ्नो पहिचान हुन जरुरी छ। देवनागरिक लिपि चाहिँ नेपालको लिपि होइन, यो हामी सबैले बुझ्न जरुरी छ। यो भारतमा प्रयोग हुने लिपि हो, यो प्रयोग हुने। र नेपाल सरकारले अब संयुक्त राष्ट्रसङ्घमा नेपालको लिपि भनेर चाहिँ सिफारिस गर्दाखेरि चाहिँ जुन नेवा भाषाको रञ्जना लिपिलाई चाहिँ पठाइएको छ, जो अहिले नेपालको लिपि भनेर नेपाल देशको लिपि भनेर त्यहाँ चिनिन्छ। यहाँ के भइरहेको छ भने बाहिर राम राम बगलीमा छुरा भन्ने भनिन्छ नि, जुन चाहिँ बाहिर विश्व ब्रह्माण्डमा तपाईँ चाहिँ नेवा लिपि अथवा रञ्जना लिपिलाई चाहिँ अब त्यहाँ चाहिँ युएनमा देखाइएको छ, तर नेपालमा त्यो गरिएको छ। यसलाई जबरजस्त मैले यहाँलाई भन्न खोजेको कुरा के हो भने जबरजस्त अर्काको पहिचानलाई चाहिँ जबरजस्त रूपमा चाहिँ हामीले चाहिँ अँगाल्न पर्ने बाध्यता पारी बनाइएको छ। र अहिले तत्काल के हुन्छ, सहजता भनिएको छ, के भने सबैले चाहिँ देवनागरी लिपि बोल्छन्, बुझ्छन्, त्यस कारण यही राखौँ भन्ने खालको। तर यसो कुरा होइन, राज्यको लागि चाहिँ कुनै एउटा व्यक्तिको लागि जीवनको लागि चाहिँ त्यो चाहिँ तत्काललाई ठिक छ, उसलाई परिवर्तन हुन उसलाई गाह्रो होला। तर राज्य त तपाईँ आज सकियो, 20 वर्षमा राज्य सिद्धिने, सरकार सिद्धिने, नेपालको देश सिद्धिने त होइन नि त। त्यस कारणले गर्दाखेरि अब राज्यले कर्म छ, चाहे रञ्जना लिपि भन्नुहोस्, चाहे अक्खा लिपि भन्नुहोस्, चाहे अरू चाहिँ विभिन्न चाहिँ लिपिहरू छन् नेपालमा चलेका लिपिहरू चाहिँ, यी चाहिँ लिपिहरू चाहिँ नेपालको मौलिक लिपि हुन्। यो मौलिक लिपिहरूलाई चाहिँ क्रमशः अगाडि बढाउनु चाहिँ सरकारले बढाउनु जरुरी छ। र दिन आज नसकेला भोलि नसकेला पर्सि क्रमशः हामीले त यसलाई त किन क्रमशः 20 वर्ष 50 वर्ष लाग्ला, लाग्छ, यसमा चाहिँ अहिलेको अहिले हुनुपर्छ भन्ने कुरा नै होइन। त्यस कारणले गर्दा क्रमशः हामीले मौलिकता, आफ्नो मौलिकता अनुसार हामी मौलिक रूपले हामी के हौँ त, हामी नेपाली हौँ। मौलिक हिसाबमा हाम्रो चाहिँ लिपि नेपाल हो, नेपाल हाम्रो आफ्नो नेपाल भाषा हो। हामीले जस्तो विक्रम सम्वतको जुन कुरा गर्छौँ, यो विक्रम सम्वत नै हाम्रो ऊ छैन। हामीले नेपाल सम्वतको जुन कुरा उठिरहेछ, यो कुरा त हामीले नेपाल यो मौलिकता हो नि त। नेपालमा बनेको चिजलाई पो हामीले चाहिँ विश्वमा प्रवर्धन गर्ने हो। हामीले अरू देशको चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत लेख्ने, साल प्रयोग गर्ने, अथवा चाहिँ हाम्रो चाहिँ अरू देशको चाहिँ लिपि प्रयोग गर्न लागि भने त नेपालको त आफ्नो मौलिकता के रह्यो त, रहेन नि त। त्यस कारणले गर्दाखेरि शासकहरूलाई चाहिँ के भने कुर्सी कसरी प्राप्त गर्ने र कुर्सीमा कति बेरसम्म बसिरहने भन्ने कुरा चाहिँ प्राथमिक विषय बनेको छ। तर नेपालको मौलिक पहिचान के हो त, यसलाई चाहिँ मैले विश्वको सामुन्ने फरक किसिमले नेपाललाई पहिचान गर्नलाई किन चाहिँ मैले जरुरी छ भन्ने किसिम त्यतातिर चाहिँ शासकहरूको ध्यान दिएको छैन। तर यो सत्य हेर्दाखेरि ए भाषा लिपिमा के ध्यान दिने, यसले आखिर के गरी के दिन्छ र जनताको भोको पेट चाहिँ यसले चाहिँ पेट भरिदिन्छ, भन्ने खालको यस्ता सतही कुराहरू भएका छन्। त्यस कारणले म गम्भीरताका साथ भन्न चाहन्छु, शासकहरू, राजनीतिक पार्टीहरू अथवा सरकार सञ्चालन गर्ने ब्युरोक्राटहरू सबैले यो विषय नेपालको मौलिकता हो। यो नेवारको सवाल मात्र होइन, मगरको सवाल मात्र होइन, गुरुङको सवाल मात्र होइन, राईको लिम्बूको सवाल मात्र होइन, यो त सबैको सवाल हो नि त। त्यस कारणले गर्दा नेपालको मौलिकता चाहिँ देखिँदाखेरि आफू कतै हराउँछु कि भन्ने किसिमको त्यो हिंताबोध, कतै तपाईँ चाहिँ आफू त्यो एउटा भय त्रास छ नि, यो त्रासबाट मुक्त हुनु जरुरी छ। त्यस कारण हामीले भनिरहेको कुरा के हो भने अरूको चाहिँ तपाईँ देवनागरी लिपि अहिले जे छ ठिक छ, यसलाई हामीले उनीहरू जस्तो भारतमा पनि तपाईँको अङ्ग्रेजी लिपिहरू प्रयोग हुन्छ, त्यो एउटा कुरा हो। तर नेपालमा पनि देवनागरी लिपि प्रयोग हुनै हुन्न, गर्नै हुन्न भन्न खोजेको, अहिले भर्खरै डिलिट गरौँ च्यातेर फालौँ भन्न खोजेको होइन। तर क्रमशः नेपालको मौलिक लिपिहरूलाई चाहिँ नेपाल सरकार र सम्बन्धित निकायले चाहिँ यसलाई पहिलो प्राथमिकता, त्यसको लागि चाहिँ हामी समाज समुदाय चाहिँ हामीले सहजीकरण गर्न, सहयोग गर्न हामी तयार छौँ।
यो भाषाको सवालमा, यो संविधानको सवाललाई लिएर हामीले चाहिँ केलाएर हेर्ने हो भने नेपालको यो चाहिँ संविधानले यो लिपिको सवाल, भाषाको सवालमा खासै चाहिँ अन्य भाषाको सवालमा प्रष्ट रूपमा बोलिएको छैन। नेपाली भाषा एउटा मात्रै प्रष्ट रूपमा लेखिएको छ। अब प्रदेशमा प्रयोगको कुरा आइरहेको छ भन्दाखेरि अब संविधानमा यी चाहिँ नेपालमा बोलिने भाषाहरूको पहिला त सूचीकृत हुनुपर्छ, यो पनि उल्लेख हुनुपर्छ। सङ्घमा पनि यदि चाहियो भने, सर्वोच्चमा चाहियो भने या चाहिँ सङ्घको सरकारमा चाहियो भने आफ्नो भाषा प्रयोग गर्न पाउनुपर्छ भन्ने आवाज पनि उठेको थियो कि अब चाहिँ त्यो चिज सिद्धियो, अब प्रदेशमा मात्रै भए पुग्ने हो आदिवासी जनजाति अर्थात् यो भाषिक समुदायको सवालमा।
यसमा चाहिँ यस्तो छ, जस्तो चाहिँ भारतको कुरा गर्नुभयो भने चाहिँ मैले अब सबै कुरा चाहिँ मैले भारतको उदाहरण चाहिँ दिन खोजेको होइन, तर नेपालमा धेरै कुराहरू तपाईँ चाहनुहोस् नचाहनुहोस्, तपाईँ भन्नुहोस् नभन्नुहोस्, लुकाउनुहोस्, जेसुकै गर्नुहोस्, भारतबाट प्रभावित छ, भइरहेको छ। मैले अघि नै भने जस्तो आदिवासी भन्ने शब्द पनि तपाईँको चाहिँ यो पनि भारतमै प्रयोग भएको शब्द हो, यो चाहिँ प्रयोग भएको शब्द कुरा गर्नु भने। त्यसपछि तपाईँ चाहिँ अरू जस्तो चाहिँ यो देवनागरी लिपि पनि भारतबाटै मा प्रयोग भएको लिपि हो। विक्रम सम्वत पनि भारतबाटै सुरु भएको चाहिँ हो। मैले भने धेरै कुराहरू, मैले अरू धेरै कुरा गर्न लामो समय लाग्छ, तर धेरै चिजहरू चाहिँ के हो भने भारतमा अभ्यास भएका चिजहरूलाई यहाँ ल्याएर कार्यान्वयन गरिरहेको छ। त्यस कारणले गर्दा भारतको सर्वोच्च अदालतमा अथवा संसदमा पनि त्यहाँ 2 दर्जनभन्दा बढी भाषामा आफूले आफ्नो मत राख्न पाउँछ, आफ्नो आवाज राख्न पाउँछ। त्यहाँको चाहिँ तपाईँको सुप्रिम कोर्टमा चाहिँ उसले त्यो भाषामा आफ्नो चाहिँ तपाईँ चाहिँ निवेदन दिन पाउँछ, आफ्नो चाहिँ त्यहाँ चाहिँ अब आफ्नो भनौँ पीडा, आफ्नो चाहिँ तपाईँको मुद्दा मामिलाहरू चाहिँ त्यहाँ आफ्नो भाषामा राख्न पाउँछ उसले। अनि त्यो भयो भने सबै चिज भारतको ल्याउँदै गर्दाखेरि भारतको चाहिँ प्रभाव पर्दै गर्दाखेरि अनि बहुभाषिक कुरालाई चाहिँ किन चाहिँ यहाँ चाहिँ भनौँ न रोक्ने, त्यसलाई अपलोड गर्ने काम त गर्नु भएन नि त। त्यस कारणले भारतबाट सिक्दै गर्दाखेरि चाहिँ अब आफूलाई फाइदा हुने चिज मात्रै ल्याउने, कुनै जाति विशेष, कुनै समुदाय विशेषलाई, कुनै भाषा विशेषलाई फाइदा हुने कुरालाई मात्रै यहाँ लाद्ने, तर त्यहाँभित्रको भएका चाहिँ अरू विषयहरूलाई नलिने भन्ने कुरा त भएन नि त। यहाँ भनिन्छ नेपालको मौलिकता चाहिँ प्रयोग गरौँ, अरू देशको सिकेर हुन्छ भनिन्छ। अनि त्यसो हो भने त देवनागरी लिपि चाहिँ नेपालको मौलिकता हो, होइन नि त। अनि विक्रम सम्वत नेपालको चाहिँ मौलिकता हो, होइन नि। थुप्रै चिज छन्। त्यस कारणले होइन भने त त्यो भारतबाट चाहिँ भारतमा भएको अभ्यासहरू पनि हामीले जस्तो हामीले चाहिँ प्रदेशको नामाकरण हामीले चाहिँ यो बागमती प्रदेशलाई हामीले के भनेका थियौँ, नेवा ताम्सालिङ हुनुपर्छ भनेका थियौँ। अनि ताम्सालिङ नेवा ताम्सालिङ हुन सँगसँगै बागमती पनि जोड्नुहोस् न, त्यसमा त हाम्रो कहीँ आपत्ति छैन भनेका थियौँ। जस्तो हामीले 5 नम्बर प्रदेशको नामाकरणको कुरा गर्दाखेरि मगरा थरुवत लुम्बिनी जोड्नुहोस् अथवा राप्ती जोड्नुहोस्, के जोड्ने जोड्नुहोस् न त, सबैको बनाउनु त भन्ने हो। तर त्यही भारतको तपाईँ चाहिँ त्यहाँ पन्जाब प्रदेश देखेको छ, तमिलनाडु देखेको छ, त्यही तपाईँ चाहिँ गुजरात देखेको छ। यो सबै देख्दै गर्दा भोग्दै गर्दाखेरि हामी नेपालमा चाहिँ एउटा भय त्रास के हो भने ओहो नि कतै हामी त तपाईँको माइनोरिटी अथवा चाहिँ अल्पसङ्ख्यक भयो नि त होइन, अहिले खाइरहेको शासन सत्ता गरिरहेको चाहिँ स्रोत साधनबाट कतै विमुख हुनुपर्ने त होइन भन्ने खालको जुन भय र त्रास छ, त्यो त्रासबाट चाहिँ हामी सबैलाई शासकहरूलाई अथवा ब्युरोक्राटहरूलाई सबैलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु, त्यो भय र त्रास हुन जरुरी छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको संविधानमा जो 123वटा भाषा छ, अब सायद अब 130 भन्दा बढी भाषा हुन्छ होला 2078को जनगणनामा, अनि अथवा चाहिँ 125वटा जात जाति छ, सायद अब आउने जनगणनामा 140वटा होला अथवा कति होला, त्यो हुन्छ। अनि यो त तपाईँको संविधानमा हुनु पनि हो। भारतको संविधान कतिौँ पटक संशोधन हुने त्यहाँका सबै जात जातिको चाहिँ तपाईँको चाहिँ अपनत्व हुने खालको संविधान भारतको बन्दै गर्दाखेरि नेपालको संविधानलाई किन बनाउन सकिन्न? त्यो नेपालको संविधान त ढुङ्गाले लेखेको अक्षर त होइन होला नि त। त्यस कारणले गर्दा यहाँ चाहिँ अब तपाईँ धर्मनिरपेक्षताको विषय भन्नुहोस् अथवा खसारेको विषय जो चाहिँ संविधानमा लेखिएको छ, त्यो अरू जात जातिको विषयमा लेखिएको छैन नि त। त्यो लेखिएन भने त यो चाहिँ के संविधान चाहिँ यो अरू जात जातिको संविधान होइन, सबै जात जातिको हो भने त त्यो उनीहरूको भाषा, उनीहरूको चाहिँ तपाईँको जातीय पहिचान त्यहाँ त सूचीकृत हुनु पऱ्यो नि त। सूचीकृत पनि नगर्ने। अनि यो कारणले गर्दाखेरि के भने नेपालको मैले प्रदेश सरकारमा भयो सबै सिद्धियो, कुनै पठन पाठनको विषय कुनै विद्यालयमा भयो पुरै सिद्धियो भन्ने कुरा होइन। यसलाई सङ्घीय सरकार जो चाहिँ नेपालको हामी केन्द्रीय सरकार भन्छौँ अथवा सङ्घीय सरकार भनौँ, यो सरकारका सबै तपाईँको चाहिँ जो मेकानिजम छ, यसका दस्तावेजहरू छ, यी सबै कुराहरूमा चाहिँ तपाईँको चाहिँ अपनत्व पहिचान झल्किनुपर्छ, देखिनुपर्छ। यो देखाउन सकियो भने मात्रै नेपालको बहुलताको चाहिँ तपाईँको प्रतिनिधित्व चाहिँ देखिन्छ। होइन भने त जतिसुकै बाहिर चाहिँ तपाईँको मैले अघि नै भने मुखमा राम राम बगलीमा छुरा, बाहिर बाहिर भन्दाखेरि त हामी त बहुजातीय हो, बहुभाषिक हो, बहुसांस्कृतिक हो भन्ने तपाईँको त भित्र दस्तावेज लेख्ने क्रममा तपाईँ चाहिँ एउटा नेपाली भन्ने बाहेक अरू सबै लेख्न चाहिएन भने त त्यो अहमता, त्यो अहङ्कारले के गर्छ भने देशलाई सिद्धाउँछ, देशलाई चाहिँ तपाईँको पश्चगमनतिर लैजान्छ। त्यस कारण त्यो अग्रगमनतिर लैजाने हो, विकासतिर लैजाने हो भने चाहिँ यहाँको जात जाति र भाषाभाषीहरूलाई चाहिँ समान अवसर र समान तपाईँको चाहिँ हैसियत दिन जरुरी छ।
तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो भाषाको सवालमा, समुदायको सवालमा, जातिको सवालमा, यो भाषा आयोगको सिफारिस लगायतको विषयमा। यसको लागि धन्यवाद। नमस्कार, जोजोलप्पा।
यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, भाषाको कुरा गर्दै गर्दाखेरि म मगरको भएको हुनाले मगर भाषाको मात्र कुरा गरेँ होइन, नेपालमा भएका 123वटै भाषाको हामी समान सम्मान गर्नुपर्छ। यही अभियानमा तपाईँ हामी सबै लागौँ। सम्बन्धित राज्यको सम्बन्धित निकायहरूले विशेष यसलाई चाहिँ यो चाहिँ सामान्य विषय हो भनेर चाहिँ केयरलेस नगरिकन यसलाई गम्भीरता साथ चाहिँ उहाँले लिन जरुरी छ। लिइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र आम सम्पूर्ण चाहिँ नाइस यो विशेष गरी चाहिँ यो हाम्रो इन्डिजिनस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म चाहिँ के भन्न चाहन्छु नि, नेपालको मौलिकता बचाउने अभियानमा तपाईँहरू सबैको साथ समर्थन सहयोगमा तपाईँ हामी सबै एकताबद्ध भएर लागौँ र यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।